नमस्ते, म कमल कटरको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर नेपाली काङ्ग्रेसको र गठबन्धनको तर्फबाट टंक प्रसाद शाह हुनुहुन्छ। विशेष गरेर वार्ड नम्बर 3 बाह्रदशीबाट चाहिँ उहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ। स्वागत छ टंक प्रसाद शाह सर हजुरलाई। तपाईँले 5 वर्ष अहिले यो विशेष गरेर चाहिँ उम्मेदवारी जित्नु यदि भयो भने के के विकास गर्नुहुन्छ वार्ड नम्बर 3 बाह्रदशीमा?
म विशेष गरेर वार्ड नम्बर 3 मा मेरो एरिया पर्दो रहेछ दक्षिण हुलाकी रोड, पश्चिम पर्छ मेरो बिरिङ खोला, पूर्व पर्छ मेरो भुतेनी खोला, उत्तरी पर्छ मेरो हल्दीबारी गाउँपालिकाको सिमाना र बाह्रदशी गाउँपालिकाको वार्ड नम्बर 4 र 5 का सिमाना। यो भित्र मेरो उसमा बिरिङ खोला नदीको तटबन्धनका कुराकानीहरूमा म विशेष पहल गरेर अगाडि बढाउँछु। पुरा मेरो एरियामा तटबन्धन बाँध बधाउने म व्यवस्थामा लागि पर्छु। त्यसपश्चात मैले अब 10+2 को सरकारी विद्यालयहरूमा निशुल्कको व्यवस्थापन गराउनतर्फ म ध्यान राख्छु र कृषिमा म बढी जोड दिन्छु। कृषिमा म विद्युतीय प्राधिकरण बढाउनको लागि जनताले जहाँ जहाँ माग गर्छन् विद्युतीकरण जडान गर्नका लागि पोल तारको व्यवस्थापनमा म विशेष ध्यान दिन्छु र कृषि उत्पादन गरेर जनतालाई समृद्धिशाली बनाउने मेरो लक्ष्य रहेको छ। त्यसपश्चात केही जनताहरूमा मेरो बाह्रदशी 3 मा धेरै जनगुनासोहरू आएका छन्। कसैको घर छैनन्, बास बस्ने ऊ छैनन्, सुकुम्बासीहरू छन्। सुकुम्बासीहरूको समस्याका समाधानका लागि म विशेष पहल गरेर उनीहरूको व्यवस्थापन गर्छु र घरका लागि विशेष व्यवस्थापन सरकारी प्याकेज ल्याउन म पहल गर्छु। त्यसपश्चात अब कृषि मिटरहरूमा विशेष गरेर सामान्यभन्दा सामान्य शुल्क लगाउने गरी त्यसको निशुल्कको व्यवस्था गर्छु। सामान्य लगाएर बादबाँकी अनुदानको व्यवस्था म मिलाउँछु कृषि मिटरहरूमा, जसरी कि कृषि किसानहरूलाई त्यो सहज र सरल होस् खेतीका लागि र आम्दानी उपार्जन गर्न त्यसको लागि टेवा र भरपर्दो टेवा पुगोस्।
जस्तो टंक प्रसाद शाह चाहिँ उम्मेदवारी दिनुको केही कारण उदाहरणहरू केही होलान् त्यस्ता एजेन्डाहरू, यदि टंक शाहले जित्नुभयो भने चाहिँ बाह्रदशी 3 मा चाहिँ के केलाई चाहिँ शुद्धिकरण, शिक्षा स्वास्थ्य यात्रामा चाहिँ के के बदलेर बदलाव आउँछ त?
अब म जित्दै गर्दाखेरि त अब बदलाव भन्नाले शिक्षा क्षेत्रमा त बदलाव आउँछ नै र कृषि क्षेत्रमा विशेष गरेर धेरै ठुलो बदलाव आउँछ मेरो पहल। र रह्यो कुरा यहाँ बाह्रदशी 3 मा दुई चारवटा पुल पुलेसाहरूको पनि व्यवस्थापन मैले गर्नुपर्ने अवस्थाहरू देखिन्छ। जस्तै तपाईँको कोनाबारी पूर्व जल्पा गाउँनेरीको पुल केन्द्रीय स्तरबाट कसरी बजेट ल्याएर त्यहाँ पुल खडा गर्ने, त्यसरी नै हरकटे डाँडामा एउटा झुलुङ्गे पुल, हाम्रो यहाँ घागडा भानुचोक, घागडा खोलाको भानुचोकदेखि पश्चिम राधानगर जाने बाटोमा पनि पुलको व्यवस्थापन, त्यस्तै गरी धेरै ठाउँहरूमा हेमपाइपहरूको माग छन्, बिजुली पोलहरू पुगेका छैनन्, निमुखा जनताहरूका धेरै ठाउँहरूमा अझै पनि हाम्रो बाह्रदशी गाउँपालिकाले दिशामुक्त क्षेत्र घोषणा गर्दा पनि केही ठाउँहरूमा टोयलेट नपाएर हाहाकारका स्थिति छन्। त्यो स्थितिलाई म साम्य र समाधान गर्न मेरो पहिला उम्मेदवारीको म खाँचो सम्झेँ र यी जनताहरूलाई मैले सुविधा दिनको लागि म अगाडि बढ्नु नै पर्छ भन्ने म मूल मान्यताका साथ म अगाडि बढेको छु। जनताको दुख मर्मलाई हाम्रो पहिलाका बाह्रदशी 3 का वडा नम्बर 3 का वडा अध्यक्षले केही खास उहाँले प्रभावकारी भूमिका निभाउन सक्नु भएन। त्यसमा मैले प्रभावकारी भूमिका निभाउनको लागि म अगाडि बढ्नेछु भन्ने मेरो धारणा।
जस्तो टंक शाहले चाहिँ विशेष गरेर अबको स्थानीय तहको चुनावमा यो पहिलाचोटिको चुनाव एकलौटी थियो भने अबको गठबन्धनको सरकारबाट चाहिँ जित 100% हुन्छ भन्ने विश्वास छ?
मलाई लगभग विश्वास छ।
के आधारहरू, जस्तो के एजेन्डाहरू छन् त्यस्ता, र गठबन्धन गरेर जाँदा के भयो, नगरेर जाँदा चाहिँ के हुन्थ्यो, थोरै बताइदिनुहोस् न हजुर।
त्यस्तो त म अहिले बोल्न चाहन्न, यी आन्तरिक कुराकानीहरू आन्तरिकमै रहोस्।
ठिक छ। त्यसो भए जस्तो अब टंक प्रसाद शाहले चाहिँ यो उम्मेदवारी दिनुको जस्तो दिएपछि चाहिँ अहिले दिइसक्नु भएको छ, त्यो उम्मेदवारीभित्र चाहिँ अबको 5 वर्षमा यो आफ्नो क्षेत्रलाई चाहिँ जस्तो अत्यन्तै गरिब होलान्, अत्यन्तै न्यून परिवार होलान्, जसको घरमा खाने छैन होला, बस्ने छैन होला, टिनको छानो छैन होला, पिउने पानीको कल छैन होला, तिनीहरूलाई चाहिँ कस्तो किसिमको व्यवस्था चाहिँ गरिदिनुहुन्छ त तपाईँले यदि जित भयो?
जस्तै न्यूनतम तपाईँको गरिब उन्मुख जनताहरूका लागि बासको व्यवस्थाका लागि प्रबन्ध मिलाउने, जसको खानेपानीको प्रबन्ध छैन खानेपानीको प्रबन्ध मिलाउने, खानेपानीको प्रबन्धमा एउटा खानेपानी हाम्रो प्रोग्राम पनि छन्, त्यसलाई बाह्रदर्शी 3 भित्र नै त्यसको यो 5 वर्षभित्रमै सबै जनताको घर घरमा खानेपानी पुग्ने र स्वच्छ खानेपानी खान पाउने गरी व्यवस्था मिलाउने म प्रयासमा रहन्छु।
जस्तो अन्तिममा टंक प्रसाद शाहले चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ, ती आफ्ना 3 नम्बरका वडा वासीहरूलाई चाहिँ के सन्देश सुझावहरू दिन चाहनुहुन्छ तपाईँको? विशेष गरेर केही त्यस्ता योजना होलान्, लक्ष्य होलान् कि उहाँहरूका लागि चाहिँ के त्यस्ता योजना लक्ष्यहरू छन्, थोरै जानकारी गराउनुहोस् न अन्तिममा जनताहरूको लागि।
जस्तै यो जनताहरूबाट मैले नै त्यो सल्लाह र सुझाव लिनुपर्ने अवस्था आउँछ। वास्तवमा यहाँको विकासका लागि मैले यहाँ त बुद्धिजीवी सर्कलहरूबाट पनि यो बाह्रदर्शी 3 का लागि आगामी यो 5 वर्षमा के कस्तो गरेर जाँदा हाम्रो बाह्रदर्शी 3 समृद्धिशाली हुन्छ र समृद्धिशालीका लागि मैले के के कदमहरू अगाडि बढाउनु पर्छ र त्यो म बुद्धिजीवी सर्कलका पनि म जितेर जाँदा, म विजय भएर जाँदा वर्षमा 2-3 पटक सर्वदलीय हिसाबको बुद्धिजीवी सर्कलका व्यक्तिहरूलाई बोलाएर बैठक गरेर त्यो अनुसारको म लक्ष्य लिएर अगाडि बढ्नेछु भन्ने मेरो मूल मान्यता छ।
हस् त हजुर, टंक प्रसाद शाह आफ्ना केही धारणाहरू, केही त्यस्ता विचारहरू राखिदिनु भएको छ र आउँदो चुनावमा चाहिँ तपाईँको जित होस् भन्ने हाम्रो धारणाका साथ बिदा चाहन्छौँ। हजुर हस् त, धन्यवाद।